बाटो खनेर मात्रै त भएन, 12 महिना बाटो आउट जाउट गर्ने अथवा होइन साधनहरू आउने जाने गाडीहरू भयो भने राम्रो हुन्छ।
भएन। गाडीहरू हजुर
अब पहिलाको भन्दा अहिले चाहिँ केही भएको छ।
हजुर हजुर।
अर्को नयाँ कुरा हामी योभन्दा पहिला पनि हामीले सुरु गरेका थियौँ, अहिले त्यो निरन्तरता छ। हाम्रो चाहिँ पिटौली लगाउने काम पनि हामीले गरेका छौँ।
प्रधानमन्त्री रोजगार
प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ, त्यो छुट्टै पिटौली लगाउने कामहरू भएको छ।
त्यो बाहेक छुट्टै।
आर्थिक उत्पादन कसरी गर्न सकिन्छ, त्यो आर्थिक उत्पादन गर्नको लागि अब व्यवसाय हिसाबले अहिले चाहिँ धेरै किसानहरूले बाख्रा पालन गर्नुभएको छ, भैँसी पनि पालन गर्नुभएको छ होइन। त्यसपछि अर्को पशुतिर यो भयो भने अब चाहिँ अर्को तरकारी खेतीहरू पहिला चाहिँ यहाँ गोपी त्यति लगाइराखेका थिएनन्, अहिले गोपी पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ होइन।
हजुर हजुर।
आलुबाट पनि अहिले मनग्गे मात्रामा चाहिँ किसानहरूले आम्दानी गरेर चाहिँ धेरै पैसाहरू आर्जन गर्नुभयो, एउटा हाम्रो लागि राम्रो हो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जलजला टिभीमा छौँ र विशेष गरी यस कार्यक्रममा विभिन्न बहस गर्ने सिलसिलामा आज परिवर्तन गाउँपालिका वडा नम्बर 5 राङकोटमा आइपुगेका छौँ र आज हामी यहाँका वडा अध्यक्ष दिलबहादुर ओलीसँग चाहिँ बहस गर्न खोजिराखेका छौँ र आजको बहसमा विशेष गरी यस वडाका विभिन्न विकास निर्माणका विषयमा पनि बहस गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ रेडियो कार्यक्रम परिवर्तन सम्भाग र जलजला टिभीमा।
नमस्कार छ यहाँहरू र यहाँको टिभी अथवा रेडियो परिवारलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
आजभोलि वडाका गतिविधिहरू के कस्तो चलिराखेका छन्, यहाँ के के काममा चाहिँ वडाका गतिविधिहरू केन्द्रित गर्नुभएको छ?
हजुर, हाम्रा आजभोलि वडाका गतिविधिहरूमा यो 80-81 को लास्टमा हामी आएको हुनाले अलि हाम्रा योजनाहरूलाई कसरी सक्ने अथवा योजनाहरूलाई कसरी समापन गर्ने भन्ने कार्यक्रम अन्तर्गत नै बढी बिजी भएका छौँ।
हजुर।
त्यो अनुसारका कामकाजहरूलाई हामीले चाहिँ कसरी हुन्छ अगाडि बढाउने काममा नै अहिले लागिराखेका छौँ।
अब विशेष गरी यो वैशाख महिना भनेको विद्यार्थीहरूको भर्ना, उनीहरूको गुणस्तरका कुराहरू पनि अलि बढी जोडिन्छन्।
हजुर हजुर
अब यहाँहरूले निर्णय पनि गर्नुभएको थियो निजी विद्यालयमा कर्मचारीहरूले नपढाउने, जनप्रतिनिधिहरूले नपढाउने भनेर। अब यो वडामा त्यस्तो निजी विद्यालयमा पढाउनेहरू कोही हुनुहुन्थ्यो या हुनुहुन्न थियो, के थियो अध्यक्ष खासमा?
हजुर हजुर, यो जुन शिक्षा अन्तर्गतको जो कुरा ल्याउनु भयो यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
हामीले गत वर्ष नै हाम्रो पालिकाभरिमा हामीले जस्तै बोर्डिङ शिक्षालाई पनि हामीले चाहिँ अन्यथाको रूपमा त ल्याउने गर्दैनौँ, तैपनि हामीले तपाईँको सामुदायिक विद्यालयहरूलाई अलिकति राम्रो बनाउनुपर्छ, जो राष्ट्रिय लेभलमै अहिले सामुदायिक विद्यालयहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने जुन उद्देश्य छ त्यो उद्देश्य अनुसार हामीले चाहिँ हाम्रो परिवर्तन गाउँपालिकामा कार्यपालिकाले निर्णय गरेर हामीले के कुरा गर्यौँ भन्दाखेरि सामुदायिक विद्यालयलाई चाहिँ राम्रो तरिकाले पठन पाठनबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सामुदायिक विद्यालयमा पठन पाठन गर्नको लागि हाम्रो कर्मचारी त्यसपछि जनप्रतिनिधिहरूलाई चाहिँ पठन पाठन गर्न आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ नलैजाने भनेर चाहिँ निर्णय गर्यौँ।
हजुर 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 निर्देशनै दिनुभयो। हजुर
निर्णय अनुसार चाहिँ हामीले निर्देशन पनि गऱ्यौँ सर।
निर्देशन कतिको पालना भयो त्यो चाहिँ अध्यक्ष?
लगभग त्यो पालना चाहिँ कर्मिक रूपले चाहिँ भइराखेको छ।
हजुर
अब यसको कुरा हामीले बुझाइराखेका छौँ, जबकि हामी जनप्रतिनिधिहरूले कर्मचारीहरूले नै त्यो निर्णय अनुसारको काम गर्न सकेनौँ र सामुदायिक विद्यालयमा राम्रो तरिकाले पठन पाठनको सुरुवात गर्न सकेनौँ भनेपछि राम्रो हुन्न भन्ने उद्देश्यले बोर्डिङ स्कुललाई पनि हामीले चाहिँ नराम्रो दृष्टिकोणले त हेरेका कुरा होइन, तर पनि हामीले चाहिँ सामुदायिक विद्यालयलाई नै अलिकति राम्रो बनाउनुपर्छ भन्ने हिसाबले यो निर्णय गरेर त्यो अनुसारको कामहरू हामीले गरेका छौँ।
हजुर हजुर।
क्रमशः चाहिँ यो गाउँपालिकाको निर्णय अनुसारको कामहरू भइराखेको छ सर।
मैले सुरुमा यो प्रश्न किन राखेको भने यो वैशाखको महिना चाहिँ भर्ना यहाँहरूले लिनुहुन्छ, अब यो सुरुवात चाहिँ भइराखेको छ, अब भर्खर पढाइ सुरु हुँदैछ।
हजुर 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 हजुर
अब सामुदायिक विद्यालयहरूको आफ्नो गुणस्तर बढाउनको लागि पनि यहाँहरूले केही न केही कदम त गर्नुपर्छ, त्यो निर्णयले मात्रै त पुग्दैन।
हजुर हजुर हजुर
कुनै पनि अभिभावकले सामुदायिक विद्यालयमा पढाउनको लागि त्यहाँको गुणस्तर भयो भने त्यस्तो खाले निर्णय गर्नै पर्दैन भन्ने गुनासो पनि आउँछन् नि अध्यक्षज्यू, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। हो हो, यो एकदमै राम्रो प्रश्न हजुरले गर्नुभयो। यो हामीले सामुदायिक विद्यालयलाई मात्र नभएर देशमा अथवा हाम्रो गाउँपालिका अथवा हाम्रो ओडामा पनि विद्यालयमा चाहिँ पठन पाठन राम्रो हुनुपर्छ र विद्यालयमा आर्थिक समस्या भएका ठाउँहरूमा आर्थिक समस्यालाई हल गर्नुपर्छ र भौतिक संरचना नबनेका ठाउँहरूमा पनि भौतिक संरचना बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो गाउँपालिका र विशेष गरेर हाम्रो वडा का हामी जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवी, यहाँका राजनीतिक दलहरू हामी सबै लागि परेका छौँ भने तपाईँको यो राम्रो र गुणस्तर शिक्षा दिनको लागि हामीले कुरा गरेर मात्रै पनि त भएन, त्यहाँ भौतिक संरचना हुनुपर्यो, त्यहाँ कार्यरत जनशक्तिको पूर्ति गर्नुपर्यो।
हजुर
त्यो पूर्ति गर्नको लागि अहिले चाहिँ हाम्रो गाउँ कार्यपालिकाले अथवा गाउँ सभाले चाहिँ जुन शिक्षकहरूलाई नियुक्ति गर्ने काम चाहिँ गरेको छ।
हजुर हजुर
अहिले धेरै ठाउँहरूमा के हुन्थ्यो भने योभन्दा पहिला चाहिँ
गाउँपालिकालाई अनुदान दिएर शिक्षकहरू।
अनुदान दिएर शिक्षकहरू पूर्ति गर्ने कामहरू भएको छ र हाम्रो राङकोटमा मात्रै चाहिँ 19वटा शिक्षकहरू नयाँ कोटा व्यवस्थापन गरेर गाउँपालिकाको निर्णय अनुसार चाहिँ हामीले नयाँ शिक्षकहरू भर्ना गरेका छौँ, नियुक्ति गरेका छौँ अनुदानबाट।
हजुर।
र पहिलेको भन्दा एउटा जनसमुदायहरूले आर्थिक समस्याको जुन भार बोकिराख्नु भएको थियो त्यो कम भएको छ र शिक्षा क्षेत्रमा पनि अलिक गुणस्तर गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हामीले गाउँपालिकाको गाउँ शिक्षा समितिको छलफलबाट अथवा हाम्रो कार्यपालिकाको छलफलबाट परीक्षा प्रणालीलाई चाहिँ अहिले चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले पहिलेको भन्दा परीक्षा प्रणालीलाई अलिक कडा गर्ने, राम्रो गर्ने भन्ने हिसाबले चाहिँ हामी
परीक्षा प्रणालीलाई पनि राम्रो अनि पढाइलाई पनि राम्रो बनाउने यहाँहरूले चाहिँ सोच विचार निर्णय गर्नुभएको छ।
राम्रो हो हजुर हजुर
अब यहाँ चाहिँ वडा अध्यक्ष भएको नि करिब करिब 2 वर्ष भन्नुहोस्, अब तपाईँहरू चाहिँ वैशाख 30मा चाहिँ तपाईँ 2 वर्ष पुग्नुहुन्छ निर्वाचित भएको, चुनाव भएको।
हजुर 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 हजुर
यद्यपि वैशाख 6 गते यहाँहरूले कार्यभार सम्हाल्नुभयो।
हजुर
अब यो 2 वर्षको यो अवधिमा चाहिँ यहाँले मैले यस्तो खालको महत्त्वपूर्ण काम गरेँ जुन कुरा चाहिँ अघिल्लो कार्यकालमा यहाँ वडा सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ, अहिले वडा अध्यक्ष हुनुभएको छ।
हजुर हो हजुर
अब यो वडा अध्यक्ष हुँदै गर्दा 2 वर्षको अवधिमा मैले यस्तो खालको काम गरेँ जसले गर्दा दिलबहादुर ओलीलाई यो वडाले चिन्नुपर्छ भन्ने चाहिँ यहाँले के के गरे जस्तो लाग्छ अध्यक्षज्यू?
हजुर। हामीले योभन्दा पहिला पनि म वडा सदस्य हुँदाखेरि पनि हामीले लगभग राङकोटको सन्दर्भमा धेरै राम्रा कामहरू गरेका थियौँ। त्यो कारणले पनि म चाहिँ त्यो बेलाको वडा सदस्यको बेलामा राम्रो काम गरेको कारण र हाम्रो टिमले राम्रो काम गरेको कारणले गर्दाखेरि म पहिला वडा सदस्य थिएँ, अहिले वडा अध्यक्ष भएँ।
हजुर हजुर
हाम्रो त्यो बेलाको वडा अध्यक्ष सुखबहादुर बुढा हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ गाउँपालिकामा जानुभयो।
हजुर हजुर।
त्यो बेलामा पनि हामीले चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, भौतिक पूर्वाधारभित्र विकृति विसङ्गतिको विरुद्धमा, बालविवाह होइन, मदिरा नियन्त्रण, त्यसपछि अब संस्कार संस्कृतिगत हिसाबले जो हामीलाई अलिकति अप्ठ्यारो पारिराखेका छन् तिनी चिजका विरुद्धमा पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ।
विकृति विसङ्गतिको हजुर बालविवाह लगायत।
त्यो सङ्घर्ष गरेको कारण र विकासका कामहरूमा जस्तै राङकोटमा योभन्दा पहिला धेरै ठाउँहरूमा बाटा थिएनन् हेर्नुहोस्, अब तपाईँको विद्यालय भवनहरू थिएनन् होइन।
हजुर हजुर हजुर
त्यसपछि उता अर्कोतिर तपाईँको कृषितिर जानुहुन्छ भनेपछि योभन्दा पहिला चाहिँ हाम्रो पकेट क्षेत्रहरू, जस्तै पकेट क्षेत्रभित्रमा हामीले चाहिँ लसुन पकेट क्षेत्रको हामीले सुरुवात गऱ्यौँ होइन, अहिले त्यो निरन्तरता छ।
हजुर म त्यो डिटेलमा जान्छु अध्यक्षज्यू, किनभने कृषिको शिक्षाको डिटेलमा मैले चाहिँ जस्तो यहाँलाई सम्झिनको लागि हुन्छ नि ठ्याक्कै यो अध्यक्ष आएर यो भयो भन्ने खालको नमुनायोग्य कामको चरणमा अथवा त्यो गर्नुपर्ने छ है भन्ने चरणमा पुग्नु भएको चाहिँ छैन।
हजुर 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 हजुर
यो काम गरेपछि दिलबहादुर ओलीलाई राङकोटले चिन्ने त्यो खालको चाहिँ यहाँले माइन्ड मेकअप अथवा यहाँले आफ्नो योजना केही बनाउनु भएको छ अध्यक्षज्यू?
हजुर। हो, मैले योजना बनाएको छु। योभन्दा पहिला हाम्रो खास गरी यहाँ खानेपानीको क्षेत्रमा चाहिँ धेरै समस्या थियो।
हजुर हजुर।
योभन्दा पहिला मैले हजुरले अन्तर्वार्ता ल्याउँदाखेरि पनि सायद यो प्रश्न हजुरले मलाई गर्नुभएको थियो।
हो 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 हो।
मैले भनेको थिएँ हाम्रो राङकोटमा चाहिँ यता खानेपानीको पोखरा धारा, सेना लेक, तपाईँको अहिले निनमाङ होइन, बजिनी, जैपा, रकनाम, मझौमा चाहिँ खानेपानीको एकदम समस्या छ।
छ, अहिले पनि छ।
पहिलो कुरो त जनताका अहिले पनि समस्या छ। जनताका आधारभूत समस्याहरूलाई हल गरियो भनेपछि त्यो आधारभूत समस्या हल गरिसकेपछि अरू कुरा हुने हुन्। त्यसैले त्यो आधारभूत समस्यालाई हल गर्नको लागि पहिलो कुरो त पानी चाहियो मान्छेलाई जिउनको लागि, होइन, त्यो अपरिहार्य चिज हो।
ओहो ओहो ओहो।
त्यो पुरा गर्ने हाम्रो जो उद्देश्य मैले लिएको थिएँ त्यो उद्देश्य अनुसार चाहिँ अहिले 1 करोड 15 लाख बजेटबाट ठेक्कामा गएको छ।
ए, 1 करोड 15 लाख पालिकाको बजेट कि प्रदेश सङ्घको?
यो सङ्घको बजेट हो।
यहाँले पहल गरेर सङ्घबाट।
हामीले पहल गरेर, गाउँपालिकाले पहल गरेर हामीले त्यो योजना पार्यो र अहिले चाहिँ ठेक्कामा सुरुवात भएको छ। व्यवसायीहरूले, निर्माण व्यवसायीहरूले त्यसलाई काम गरिराख्नु भएको छ र अहिले हाम्रा चाहिँ अहिले 244वटा धारा बन्छन्।
हजुर।
यो काम मैले गरेँ।
त्यो काम जो यहाँले 1 करोड 15 लाखको टेन्डर जो प्रक्रियामा गइसकेको छ, त्यो काम भयो भने प्रत्येक घरमा चाहिँ एक घर एक धारा हुन्छ।
हजुर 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 हुन्छ। हजुर,
स्रोतको व्यवस्थापन कस्तो छ पानीको स्रोतको चाहिँ अध्यक्षज्यू?
अलिकति पानीको स्रोतहरू अहिले कस्तो छ भनेपछि जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो पानी नआउने होइन, अहिलेसम्म पनि आइरहेको छैन, खडेरी नै छ।
हजुर हजुर। ओहो, खडेरी नै छ अहिले।
त्यो हामीले जति अब धारामा पानी लैजान कोसिस गरे पनि मुहानहरू सुक्ने क्रम भएको हुनाले अहिले त्यति त पानी चाहिँ आउने
यहाँले लिफ्टिङको काम गर्नुहुने हो या ग्राभिटीकै काम हुन्छ?
ग्राभिटीकै काम हो सर, ग्राभिटीकै काम हो।
अह अह
त्यो पानी ल्याएर जनताहरूमा हामीले 244 धाराहरूमा हामीले पानी पुर्याउँछौँ। मेरो कार्यकालको एउटा काम त्यो हो।
हजुर।
शिक्षा क्षेत्रमा पनि त हामीले चाहिँ अहिले के गरेका छौँ भनेपछि जो गरिब असहाय विद्यार्थीहरूलाई हामीले केही राहतको व्यवस्था गरेका छौँ। एउटा त्यो पनि मेरो कार्यकालको राम्रो काम हो जस्तो मलाई लाग्छ। अब
एकदम ठ्याक्कै यहाँले जोडी पनि हाल्नुभयो, म यसलाई जोडी पनि हाल्छु।
हजुर हजुर
विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, खानेपानी यस्ता कुराहरूमा चाहिँ जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नतर्फ स्थानीय सरकारका प्रतिनिधिहरू लाग्नु भनेको राम्रो पक्ष हो।
हजुर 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 हो हो
अब यही कुरालाई हेर्दाखेरि यहाँले शिक्षाको कुरा अघि धेरै जोड गर्नुभयो, शिक्षालाई हामीले छलफल पनि गऱ्यौँ।
हजुर
यो स्वास्थ्यको विषयमा चाहिँ एउटा सामान्य रूपमा चाहिँ रगत चेक जाँच गर्नको लागि लिभाग पुग्नुपर्ने, घरती गाउँ पुग्नुपर्ने, गाउँमा नहुने यस्तो कुराहरू छ नि अध्यक्षज्यू, यसलाई कसरी समाधान गर्न सकिन्छ? यतातिर कतिको चासो दिनुभएको छ?
हो। अब यो स्वास्थ्यतिरको जो महत्त्वपूर्ण कुरा उठाउनुभयो यो हाम्रो लागि एकदमै आवश्यक कुरा हजुरले जो भनिरहनु भएको छ, यसलाई हामीले पनि एकदम महत्त्वपूर्ण सवालको रूपमा लिएका छौँ। जस्तै अहिले हाम्रो वडाको सन्दर्भमा योभन्दा पहिला पनि हाम्रो स्वास्थ्य अलिकति लथालिङ्गै थियो, त्यो भवन बनाएका छौँ। भवन बनाइसकेपछि त्यहाँ सेवाग्राहीहरूलाई सेवा सुविधा राम्रै तरिकाले दिने काम भइरहेको छ। योभन्दा पहिला हाम्रो चाहिँ अहेब हुनुहुन्न थियो, अहिले चाहिँ अहेब आउनुभएको छ।
हजुर हजुर। हजुर।
अर्को कुरा तपाईँको यता हामीले 4, 5, 6 मा त्यहाँ साबिकको, त्यो साबिकको 4, 5, 6 मा चाहिँ यता गोरीचरमा उक्लिने काम अलि टाढा छ, समय धेरै लाग्ने भएको हुनाले हामीले योभन्दा पहिला त्यहाँ सेवा दिने कर्मचारीहरू त हुनुहुन्थ्यो, तर पनि अहिले हामीले यही पुसको 21 गते चाहिँ हामीले जिल्ला स्वास्थ्य प्रमुखज्यूलाई बोलाएर अथवा हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको प्रमुख आतिथ्यमा चाहिँ हामीले यता तिरमिरी खोलाको सामुदायिक इकाइ केन्द्र घोषणा गऱ्यौँ।
साबिकको। हजुर हजुर।
एउटा मेरो कार्यकालको ठुलो उपलब्धि हो स्वास्थ्य क्षेत्रमा।
हजुर हजुर। अह अह यसको मतलब यहाँ स्वास्थ्य संस्थाको हिसाबमा एउटा वडामा दुई ठाउँ हुने भयो।
र त्यो हजुर दुई ठाउँ हुने भयो। यता चाहिँ स्वास्थ्य केन्द्र हुने भयो, स्वास्थ्य चौकी हुने भयो, यता हाम्रो सामुदायिक इकाइ केन्द्र हुने भयो।
हजुर, स्वास्थ्य चौकी यता। हजुर हजुर।
त्यहाँ हाम्रो तिनजना कर्मचारी हुनुहुन्छ, अहेब हुनुहुन्छ, अनमी हुनुहुन्छ र एकजना कार्यालय सहयोगी हुनुहुन्छ। त्यहाँ चाहिँ सेवा राम्रो दिइराख्नु भएको छ।
हजुर।
मेरो कार्यकालको एउटा राम्रै उपलब्धि हो।
वडाको कुरामा चाहिँ त्यो भयो।
हजुर, त्यो भयो।
यहाँ त पालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, त्यसकारण परिवर्तन गाउँपालिकामा मलाई लाग्छ भिडियो एक्सरे, ल्याब टेस्ट यस्ता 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 कुरा सामान्य कुराहरूमा पनि सदरमुकामै धाउनुपर्ने, अलिकति ठुलो बजारमै पुग्नुपर्ने जस्तो समस्याहरू छ नि, योतर्फ यहाँहरूले सोच्नु भएको छ छैन अध्यक्षज्यू?
हजुर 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 हजुर। हो, अहिले जिल्लामा धाउने समस्या अहिले यो चाहिँ हाम्रो पालिकाबाट जिल्लामा रगतको लागि अथवा अरू मेन मेन समस्याको लागि भिडियो एक्सरेको लागि जाने काम योभन्दा पहिला हुन्थ्यो।
भिडियो एक्सरे हजुर।
अहिले चाहिँ हामीले गाउँ कार्यपालिकाले निर्णय गरेर हामीले एउटा महत्त्वपूर्ण काम के गरेका छौँ भने हाम्रो चाहिँ सुत्केरी महिलाहरूलाई भिडियो एक्सरा गर्नको लागि अथवा सुत्केरी हुनको लागि अथवा गर्भवती महिलाहरूलाई केही समस्या परेको खण्डमा त्यो समस्यालाई हल गर्नको लागि हामीले गाउँ कार्यपालिकाको निर्णय र स्वास्थ्य शाखाको विशेष पहलमा हामी सबैको पहलमा चाहिँ हाम्रो छवटै वडामा हाम्रो अनमी म्याडमबाट गर्भवती महिलाहरूलाई चेक जाँच गरिन्छ।
हजुर। हजुर। गर्भवती। हजुर। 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 हजुर।
हाम्रो यहाँ भिडियो एक्सरा प्रत्येक वडामा साबिक भन्दा पनि यो 5 नम्बर वडाको गोरीचौर स्वास्थ्य चौकीको कार्यालयमा चाहिँ
भिडियो एक्सरे प्रत्येक वडामा। हजुर। हजुर हजुर। परिवर्तन गाउँपालिकाका 6वटै वडाहरूमा भिडियो एक्सरे सेवा छ।
छवटै वडामा चाहिँ भिडियो एक्सरे सेवा चाहिँ हुन्छ सुत्केरी गर्भवती महिलाहरूको लागि।
गर्भवती महिला।
त्यहाँ हाम्रो वडामा प्रत्येक महिनाको पहिलो मङ्गलबारको दिन यहाँ भिडियो एक्सरा हुन्छ गर्भवती महिलाहरूको लागि।
राम्रो कुरा गर्नुभयो। हजुर। गर्भवती।
यो पनि हामी जब जननिर्वाचित भएर आयौँ, यो आइसके पछाडि हाम्रो कार्यपालिकाको निर्णयअनुसार यो महत्त्वपूर्ण कामहरू गऱ्यौँ र पहिलाको भन्दा अहिले चाहिँ सेवा दिने काम चाहिँ हाम्रो जो जननिर्वाचित प्रतिनिधिहरू आएपछिको कामहरूमा चाहिँ राम्रो भएको छ।
ओहो। हजुर।
यो एउटा भयो।
अब विद्युतको कुरामा अलिकति छलफल गरौँ अध्यक्षज्यू।
हजुर
यहाँ जहाँसम्म लाग्छ यहाँहरू लघु जलविद्युतबाट चाहिँ बिजुली बत्ती बालिरहनु भएको छ।
हजुर हजुर
त्यो एउटा अत्यावश्यकमा पर्ने बिजुली हो जसले चाहिँ ठुला ठुला कल कारखानाहरू चलाउन र समय समयमा चाहिँ लामो समयसम्म चाहिँ टिकाउन सकिँदैन।
हजुर हजुर
यो लघु जलविद्युतलाई चाहिँ विस्थापितै गर्ने भन्दा पनि
हजुर
अर्को केन्द्रीय लाइन पनि ल्याउन सकिने र लघुलाई पनि सुचारू। अब यहाँहरूले के निर्णय गर्नुभएको छ? विशेष गरी घर घरमा केन्द्रीय लाइन त पुर्याउनै पर्छ भन्ने छ सरकारको नीति, हुन त त्यो सङ्घीय सरकारको पर्यो, यद्यपि तपाईँहरूले आफ्नो स्थानीय सरकारको हैसियतले पनि तपाईँहरूले केही न केही पहल गर्नुभएको छ होला।
हजुर हजुर हजुर
5 नम्बर वडामा केन्द्रीय विद्युतको अवस्था चाहिँ के छ अध्यक्षज्यू?
हजुर। हाम्रो 5 नम्बर वडामा समग्र बिजुलीको अवस्थाको बारेमा जानकारी गराउँदाखेरि हाम्रो 3वटा सामान्य हाइड्रो पावर भनौँ अथवा जलविद्युत को मिनी हाइड्रो पावरहरू छन्।
ओहो, मिनी हाइड्रो पावर।
अनि त्यो मिनी हाइड्रो पावर हाम्रो एउटा धाङनुङघाटमा छ। धाङनुङघाटमा सुरु भएको मिनी हाइड्रो पावरबाट 6वटा वडा हामीहरूको साबिकको 1 2 3 7 त्यसपछि 4 5 6 6वटा वडा, त्यसपछि 8 नम्बर वडा यता भालखोरेबाट होइन, त्यसपछि 9 नम्बर वडा चाहिँ पिपलबाट सञ्चालित जो बिजुलीहरू उत्पादन भएको मिनी हाइड्रो पावर छन्, तिनीहरूबाट हामीले हाम्रा जनसमुदायहरू हामी सबैले सेवा अथवा भनौँ न सेवा ल्याउने कामहरू भइराखेका छ।
हजुर। हजुर हजुर।
र यिनीहरू अहिलेको यिनीहरूको तिनवटै हाइड्रो पावर मिनी हाइड्रो पावरको अवस्था राम्रै छ। अब राम्रै भए तापनि अब चाहिँ आधुनिक जमाना सँगसँगै अब कसैले कल कारखानाहरू खोल्ला होइन, कसैले अब तपाईँको अरू अरू राम्रा राम्रा कामहरू गर्ला, त्यो काम यो सामान्य यिनी मिनी हाइड्रो पावरबाट सम्भावना हुने जस्तो नदेखेपछि हामीले अब चाहिँ केन्द्रीय लाइनसँग पनि जोडिनुपर्छ भन्ने उद्देश्यले अब हाम्रा कागजपत्रहरू पेश गर्ने कुरादेखि लिएर अरू अरू कामको बारेमा हामी अगाडि बढेका छौँ।
ओहो। ओहो। हजुर। ओहो हो। ओहो।
अब
कहिलेसम्म चाहिँ एक घरमा घर घरैमा चाहिँ बिजुली केन्द्रीय लाइन पुग्न सक्ला अध्यक्षज्यू?
यो चाहिँ अब यताको पुट्ला खोलाको मिनी हाइड्रो पावरमा हामी हामीलाई पनि बोलाउने काम भएको थियो।
हजुर हजुर।
म तत्कालै त्यो बैठकमा पनि सरिक भएँ। सरिक भएर हाम्रो त्यो छलफल भयो।
ओहो हो।
छलफलबाट अब चाहिँ कागजपत्र पेस गर्नुपर्छ भन्ने हिसाबले हाम्रो कागजपत्र माथि केन्द्रीय लाइनका जुन अफिसमा हाम्रो निर्णयहरू पठाउने कुरा भएको छ।
हजुर।
पक्कै पनि हाम्रो कार्यकालसम्म अझ 3 वर्ष छ, त्यो कार्यकालसम्म जहाँसम्म लाग्छ हामी पुरापुर गर्न नसके पनि सुरुवातीको चरण होला अथवा के ठाउँमा चाहिँ हामी सुरु गरौँला।
हजुर। हजुर। अह।
सकभर त यिनै हाम्रो 9वटै वडामा केन्द्रीय लाइनसँग जोड्ने कुरामा चाहिँ हामी अडिग छौँ। हजुर
अघि हामीले यो सडक पूर्वाधारका विषयमा पनि थोरै कुरा त गऱ्यौँ। यहाँले भन्नुभयो हामी आएपछि धेरै ठाउँमा बाटाहरू निर्माण गऱ्यौँ भन्ने कुरा।
हजुर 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 हजुर
अब ती बनेका बाटाहरूको स्तर उन्नतिका कुराहरू होलान्, 12 महिना सडकमा चाहिँ गाडीहरू सवारी साधनहरू चल्ने अवस्था बनाउनु पर्ने कुराहरू होला, त्योतर्फ चाहिँ यहाँको ध्यान कति गएको छ अध्यक्षज्यू?
हजुर हजुर हजुर। यो तर्फ मेरो ध्यान एकदमै गएको छ र हाम्रो टिमको पनि ध्यान गएको छ।
अह।
यो बाटो पुरा नभएका ठाउँहरू हाम्रा लगभग लगभग धेरै छन्। अहिले पनि हामीले यता भालकोटबाट त्रिवीर खोला जोड्ने बाटोलाई हामीले जोड्यौँ।
हजुर।
त्यसपछि नयाँ ट्र्याक हामीले नयाँ ट्र्याक
नयाँ ट्र्याकले जोड्नु खनेर। हजुर।
बनाएर खनेर जोड्ने काम भयो। त्यसपछि यता हाम्रो बजिनीबाट तलतिर लैजाने काम हाम्रो भयो भने अब बाँकी कामहरू हामीले गर्न के छ, जस्तै गोरीचौरबाट त्रिवीर खोला जोड्ने होइन, त्यसपछि यता फुमीबाट तपाईँको तल लिजबाङ खोला जोड्ने, अरू यता लम्जीबाट हाम्रो भालकोटतिर जोड्ने, यिनी कामहरू बाँकी नै छन् र यसको लागि पनि हामीले अहिले चाहिँ केही पहलहरू गरेका छौँ भने बाटो त अब स्तर उन्नति के अरे जोड्ने कुरा त छँदैछ, यसको स्तर उन्नतिको लागि पनि हामी अब लागि पर्छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
यसको लागि बजेटको पहल गर्नेदेखि लिएर होइन हामीले के गर्न सकिन्छ यसको बारेमा हामी चाहिँ लाग्छौँ, जहाँसम्म लाग्छ हामीले।
ओहो। 12 महिना सडकमा चाहिँ गाडी गुड्ने अवस्था यहाँहरूले निर्माण गर्नुभयो भने जनताले त त्यो हेर्थ्यो होला भन्न खोजेको अध्यक्ष।
हो हो लगभग त्यो त्यतातिर हाम्रो एकदम चासो छ। अब यो बाटो खनेर मात्रै त भएन, 12 महिना बाटो आउट जाउट गर्ने अथवा होइन साधनहरू आउने जाने गाडीहरू भयो भने राम्रो हुन्छ।
भएन। गाडीहरू हजुर।
अब पहिलाको भन्दा अहिले चाहिँ केही भएको छ।
हजुर हजुर।
अर्को नयाँ कुरा हामी योभन्दा पहिला पनि हामीले सुरु गरेका थियौँ, अहिले त्यो निरन्तरता छ। हाम्रो चाहिँ पिटौली लगाउने काम पनि हामीले गरेका छौँ।
प्रधानमन्त्री रोजगार
प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ, त्यो छुट्टै पिटौली लगाउने कामहरू भएको छ हामीले सडकलाई हजुर हजुर लगाएर
त्यो बाहेक छुट्टै सडकमा चाहिँ कामदारको रूपमा र लगाएर सडकलाई चाहिँ सफा गर्ने काम पनि भएको छ।
भएको छ। हजुर
अब यो अघि तपाईँले कृषिको कुरा जोड्न खोज्दै हुनुहुन्थ्यो, म कृषिमा थोरै बहस गर्ने इच्छा पनि थियो मेरो।
हजुर
योभन्दा अगाडि धेरै ठाउँमा चाहिँ कसैले 4वटा बाख्रा, एउटा भैँसा, एउटा गाई पाल्ने, त्योबाट चाहिँ निर्वाहमुखी खेती, किसान मात्रै हुने, पशुपालन मात्रै हुने, जसले गर्दा कुनै पनि व्यक्तिहरूको बिल्कुलै चाहिँ आम्दानीको स्रोत नहुने, त्यो कुरालाई चाहिँ यहाँले बुझेर
हजुर हजुर।
अहिले कति व्यावसायिक रूपमा चाहिँ लाग्नु भएको छ कृषिमा? राङकोटको हकमा चाहिँ कति किसानहरू व्यावसायिक रूपमा लाग्नु भएको छ अध्यक्षज्यू?
अहिले राङकोटको हकमा पहिलाको तुलनामा अहिले चाहिँ व्यवसायी हिसाबले धेरै कृषक दाजुभाइहरू अथवा दिदीबहिनीहरू लाग्नु भएको छ। पहिला कस्तो थियो भनेपछि निर्वाहमुखी होइन, तपाईँको अलिकति कुखुरा पाल्या छ, अलिकति भैँसी पाल्या छ, अलिकति गाई पाल्या छ होइन, तपाईँको अलिकति तपाईँको अरू अरू चिज पनि पाल्या छ, निर्वाहमुखी के।
हजुर। त्यो निर्वाहमुखी खेती।
अहिले हामीले के सोच गरेका छौँ अथवा हामीले के सबैतिर के भनिराखेका छौँ भने त्यो निर्वाहमुखी प्रणालीबाट हाम्रो जीवनस्तर माथि उठ्न सक्दैन।
हजुर।
अब चाहिँ हामीले तपाईँको आर्थिक उत्पादन कसरी गर्न सकिन्छ, त्यो आर्थिक उत्पादन गर्नको लागि अब व्यवसाय हिसाबले अहिले चाहिँ धेरै किसानहरूले बाख्रा पालन गर्नुभएको छ, भैँसी पनि पालन गर्नुभएको छ होइन। त्यसपछि अर्को पशुतिर यो भयो भने अब चाहिँ अर्को तरकारी खेतीहरू पहिला चाहिँ यहाँ गोपी त्यति लगाइराखेका थिएन, अहिले गोपी पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ होइन।
हजुर। हजुर।
आलुबाट पनि अहिले मनग्गे मात्रामा चाहिँ किसानहरूले आम्दानी गरेर चाहिँ धेरै पैसाहरू आर्जन गर्नुभयो, एउटा हाम्रो लागि राम्रो हो। अहिले बलकहरू, आलु बलक होइन, आलु पकेट होइन, त्यसपछि अर्कोतिर सुन्तला हो, सुन्तला पनि यहाँ राम्रो उत्पादन छ हाम्रो तपाईँको जामासीतिर होइन, तपाईँको पुट्ला चौर यता यता यतातिर सुन्तला पनि राम्रो उत्पादन भइरहेको छ।
सुन्तला, हजुर, फलफुल, लसुन खेतीहरू, हजुर, यसलाई उत्पादन चाहिँ गर्ने नै भए अब बिस्तारै चाहिँ स्थानीय तहले पनि त्यसलाई प्रमोट गरेर त्यसलाई चाहिँ प्रोत्साहन गरेर तपाईँहरूले पनि केही अनुदानका कुराहरू यहाँले दिनु नै हुन्छ।
लसुन खेती अर्को। हजुर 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 हो हजुर
अब त्यो उत्पादन भइसकेको जुन पनि हुन्छ तरकारी या फलफुल या त पशु पशुपक्षी, यिनी कुराहरूको निर्यातको अवस्था चाहिँ के छ अध्यक्षज्यू?
हजुर। अब निर्यातको अवस्था पहिला अलिकति कता कता समस्या थियो। अहिले निर्यातको लागि पनि हामीले ओडाले चाहिँ व्यवस्थापन गरिदिने, जस्तै बाहिरका जुन व्यापारीहरू हुनुहुन्छ होइन, व्यापारीहरूसँग सम्पर्क गरिदिने, त्यसपछि हामीले चाहिँ उनीहरूसँग सम्पर्क गरेर यहाँको मालहरू होइन, यहाँका सामानहरूलाई तलतिर पैठारी गरिदिने हामीबाट अब भइराखेको छ।
हजुर।
र स्टोरिङको समस्यालाई हल गर्नुको लागि पनि अहिले गाउँपालिकाले, गाउँ कार्यपालिकाले चाहिँ हाम्रो पुट्ला चौरमा एउटा कोल्ड स्टोर निर्माण गर्ने कोसिसमा हामी लागिराखेका छौँ।
हजुर।
हाम्रो आदरणीय अध्यक्ष सुखबहादुर बुढा सर पनि त्यसको लागि एकदमै दौडधुप गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ किसानले उत्पादन गरेको चिज खेर नजाओस्, यहाँ उत्पादन भएको चिजलाई चाहिँ बाहिर लैजानुको लागि कसरी के गर्न सकिन्छ भन्ने कुरो हाम्रो लागेको छ।
जस्तो उत्पादन गरेको कुनै पनि नगदे बालीहरू छ, त्यसले उचित मूल्य पाएको छ कि छैन भनेर किसानहरूसँग कहिलेकाहीँ छलफल बहस हुने क्रममा चाहिँ जस्तो अहिले प्याजको मूल्य काठमाडौँमा लग्ने 200 रुपियाँ छ, यहाँ त 100 रुपियाँमा लगिदिन्छ किसान व्यापारी आएर।
हजुर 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 हजुर
यसले त किसानहरूलाई चाहिँ मार पर्ने भयो, बिचौलियाहरूलाई फाइदा हुने भयो। यस्ता कुराहरू तपाईँ बहस छलफल गर्नुहुन्छ अध्यक्षज्यू?
हो, हाम्रो यो बहस छलफल छ। यसलाई पनि रोक्नको लागि केही न केही सोचिनुपर्छ भन्ने उद्देश्यले हाम्रो काठमाडौँसम्म पनि यसको बारेमा के गर्न सकिन्छ कि भन्ने हिसाबले हाम्रो गाउँपालिकाको टिम होइन, विशेष गरेर अब गाउँपालिका अध्यक्षज्यू लाग्नु भएको छ।
हजुर। म अहिले किन यो कुरा सोधिरहेको छु भने ठ्याक्कै अब चाहिँ लसुन निर्यात गर्ने बेला आएको छ।
हो हजुर हजुर
लसुनको चाहिँ नि मूल्य अहिले अत्याधिक चर्को भएको छ। अब यही लसुन यहाँबाट किसानहरूले 100 रुपियाँमा दिनुपर्ने काठमाडौँमा पुग्दा 200 हुन्छ, 200मा बिक्री हुन्छ।
हजुर
त्यो 200मा लग्दाखेरि बेच्दाखेरि किसानलाई भन्दा बढी फाइदा बिचौलियालाई भयो।
हजुर।
अब यसमा तपाईँहरूले केही समन्वय गरेर बिचौलिया जो व्यापारीहरू आउनुहुन्छ उहाँहरूसँग पनि यहाँहरूले छलफल गरेर किसानहरूको चाहिँ उचित मूल्यमा जोड दिन सक्नुहुन्छ अध्यक्षज्यू?
हो, यसको बारेमा हाम्रो छलफल चलिराखेको छ। यो छलफल चलाएर यो जुन अहिले कस्तो छ भने हजुरले बिचौलियाको कुरा गर्नुभयो, ती बिचौलियाहरूलाई भन्दा पनि त्यो रकम चाहिँ किसानले नै पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो छलफलहरू भइराखेको छ।
हजुर
त्यो खालको माथि केन्द्र भनौँ न काठमाडौँमा अथवा कता हुन्छ, यताको मूल्यबाट जो जान्छ पैसा त्यो मूल्य बिचौलियाहरूले नखाउनु भन्ने उद्देश्यले हाम्रो छलफलहरू भइरहेको छ।
हजुर हजुर
जहाँसम्म लाग्छ यसको पनि हामी
हजुर।
प्रयास चाहिँ कोसिस गर्छौँ। हजुर
अब यहाँ चाहिँ विशेष गरी सरकारको पनि नजिकको सरकारको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँले आफ्नो सदस्यहरूलाई काममा चाहिँ सायद मलाई लाग्छ खटाउनुहुन्छ, जनता कहाँ पुग्नुहुन्छ।
हजुर हजुर हजुर
अझ त्योभन्दा पनि तल तपाईँहरूले चाहिँ टोल विकास संस्था पनि गठन गर्नुभएको छ।
हजुर
त्यो टोल विकास संस्थाहरूले चाहिँ सुरु सुरुमा अलिअलि काम गरे, अहिले चाहिँ निष्क्रिय भयो हुन् कि या काम दिन नसके हो कि भन्ने गुनासो कहीँ कतै सुनिन्छ।
हजुर।
यहाँको वडामा चाहिँ के छ अध्यक्षज्यू?
हो, यो गुनासाहरू अलिकति सुनिन्छ, त्यो गुनासाहरू हामीले पनि सुनिराखेका छौँ। हजुरले भनेको कुरा सत्य नै हो होइन।
हजुर। ओहो।
अब स्थानीय सरकारको तल्लो निकाय भनेको टोल विकास संस्थाहरू हुन् र ती टोल विकास संस्थाका पदाधिकारी साथीहरू पनि हामी भर्खरै रिन्यू गर्ने काम गरेका छौँ होइन।
ओहो। हजुर हजुर हजुर।
पुनर्गठन गरेर सबै ठाउँहरूमा नयाँ पदाधिकारीहरू शानदार ढङ्गले हाम्रो साबिका 9 वडामा नयाँ पदाधिकारीहरू जस्तै अध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरूलाई हामीले जनताबाटै अनुमोदित गरेर हामीले नयाँ पदाधिकारीहरू चुन्ने काम जनताबाट भएर नयाँ पदाधिकारीहरू हामीले बनाउने जनताले बनाएको छ र ती पदाधिकारी साथीहरूले जहाँसम्म लाग्छ हामी बेला बेलामा ओडामा बोलाउने होइन, ओडामा बोलाएर माथिबाट आएका नीति निर्देशनहरू सम्प्रेषण गर्ने, ओडाभित्र हुने समस्याहरूको बारेमा त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने छलफल चलाउने, बहस चलाउने हामीले गरिराखेका छौँ।
हजुर हजुर।
र तल पनि प्रत्यक्ष जनताका समस्याहरूलाई ती ओडा टोल विकास संस्थाका अध्यक्षज्यूहरू होइन, सदस्य कोषाध्यक्ष जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ समस्या हल गर्ने काम भइराखेको छ र उहाँहरूले हल गर्न नसकेका कुराहरू ओडामा ल्याउने र ओडामा हामी सबै बसेर छलफल गर्ने कामहरू भएको छ। जहाँसम्म लाग्छ उहाँहरू अहिलेसम्म हाम्रो राङकोटको सन्दर्भमा चाहिँ ठिकै सक्रियपूर्वक लागिराख्नु भएको छ, हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
सक्रियपूर्वक यहाँले सहयोग गरिराख्नु भएको छ। वडा सदस्यहरूसँगको यहाँको कोअर्डिनेसन कतिको छ अध्यक्षज्यू, कतिको चाहिँ उहाँहरूले सहजीकरण गरिराख्नु भएको छ?
वडा सदस्यहरू पनि हाम्रो तपाईँको चारैजना वडा सदस्यहरू एक्टिभै हुनुहुन्छ, ठिकै छ। अब काम गर्ने सवालमा अब राम्रै तरिकाले गरिराख्नु भएको छ,
समन्वय राम्रै भइराखेको छ।
समन्वय राम्रै छ।
अब यो अलि हामी चाहिँ यहाँको आफ्नो कामको विषयमा थोरै कुराकानी गऱ्यौँ।
हजुर हजुर
अब म अलिकति राजनीतिक कुरा पनि जोड्छु। यहाँ भनेको राजनीति भन्नाले कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपाका कुरा भन्दा पनि म अन्यत्र जस्तो यहाँ चाहिँ लामो राजनीति गरेर एउटा सरकारको चाहिँ नि अङ्गमा आइपुग्नु भएको छ।
हजुर हजुर हजुर
यसो गर्दाखेरि चाहिँ विभिन्न हन्डर ठक्कर खाँदै आउनुभयो, अहिले एउटा सरकारको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ यहाँ बस्नु भएको छ।
हजुर हजुर
तपाईँले आलोचना त अवश्य गर्छन् अन्य राजनीतिक दलहरूले, तपाईँ अब अभिभावकीय भूमिका निर्वाह गर्नु पनि छ वडामा, किनकि यहाँको अभिभावक, वडाको अभिभावक हुने वडा अध्यक्ष हो।
हजुर हजुर।
अन्य राजनीतिक दलहरूले कहीँ कतै यसले अभिभावकको भूमिका निर्वाह गरेन कि, पक्षपात गर्यो कि भन्ने खालका प्रश्नहरू कहीँ उब्जिन्छन् अध्यक्षज्यू?
हो, त्यो आउँछन्, केही कुराहरू आउँछन् होइन, त्यो उहाँहरूले दिएका राम्रा कुराहरूलाई हामीले अब ग्रहण गर्दै केही उहाँहरूले दिनुभएको सल्लाह सुझावहरूलाई पनि हामीले मान्दै जहाँसम्म लाग्छ उहाँहरूका सल्लाह सुझावहरूलाई राम्रो तरिकाले आत्मसात गर्दै अब आफ्नो पनि निर्वाचित हुने सवालमा हामीले जनताका माझमा गएर प्रतिबद्धता गरेका कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरो मेरो आफ्नै पनि भिजन छ होइन, लक्ष्य छ र यहाँका राजनीतिक दलहरूका राम्रा सल्लाह सुझावहरूलाई आत्मसात गरेर र आफूले जुन चुनावको बेलामा प्रतिबद्धता गरेका कुराहरूलाई समायोजन गरेर राजनीतिक दलका कुराहरू र
हजुर हजुर। अहो अहो। कहिलेकाहीँ ती राजनीतिक दलहरूले पूर्वाग्रह राखेर, तपाईँ त माओवादी केन्द्रबाट निर्वाचित भएर आउनुभएको छ, माओवादी केन्द्र बाहेक अन्य राजनीतिक दलले पूर्वाग्रह राखेरै प्रश्न गरिराखेका छन् कि अथवा कहीँ गुनासो गरिराखेका छन् कि भन्ने भान हुन्छ हुन्न अध्यक्षज्यू?
हजुर हजुर हजुर। अब त्यो भान मलाई खासै भएको छैन। अब हामी जननिर्वाचित प्रतिनिधि भइसके पछाडि म एउटा सबैको एउटा साझा र अभिभावक हो,
साझा, तर एकातिर फेरि माओवादी केन्द्रको कार्यकर्ता पनि हो फेरि हो।
हो कार्यकर्ता पनि हो। मैले
तपाईँले पार्टीले भन्छ, मैले अलिकति यसलाई किन जोड्न खोजिरहेको छु भने कहीँ भन्ने मञ्चमा चाहिँ भनिदिए भन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर हजुर हजुर
तपाईँ माओवादी केन्द्रको कार्यकर्ता पनि हो, तपाईँले माओवादी केन्द्रले हाम्रो पक्षमा काम गरिदियोस् भन्ने आशा अपेक्षा राखेको पनि छ, उतातिर तपाईँले अन्य राजनीतिक दललाई समायोजन गरेर लानु पनि छ।
हजुर हजुर हजुर।
यो कतिको गाह्रो भइराखेको छ यो तालमेल?
यो तालमेल चाहिँ मलाई त्यति गाह्रो भइराखेको छैन। मैले दुइटै कुरालाई सँगसँगै समायोजन गरेर उता राजनीतिक दलका साथीहरूबाट आएका सल्लाह सुझाव र मेरो जो मलाई निर्वाचित गराउने गर्यो जो पार्टी, त्यो पार्टी हाम्रो पार्टी दुइटै कुरालाई मध्यनजर गरेर र चुनावको बेलामा जो हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, पार्टीको जो घोषणापत्र थियो त्यो घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि मैले दुइटै कुरालाई मिलाएर अगाडि बढिराखेको हुनाले त्यति अप्ठ्यारो छैन, पूर्वाग्रही छैन।
हजुर। ओहो। ओहो। काम गर्नलाई त्यस्तो अप्ठ्यारो छैन।
मैले आवश्यकता अनुसार सबै राजनीतिक दलका जिम्मेवार साथीहरूलाई सरसल्लाह परामर्श होइन, यहाँका बुद्धिजीवी साथीहरू, यहाँका विभिन्न क्लबहरू होइन, विभिन्न आमा समूहहरू सारा सबैको राय सल्लाह अनुसारको राङकोटको विकास गर्ने सवालमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने परामर्श राय सल्लाह मैले गर्छु र आफ्नो विवेक अनुसारको काम गर्ने पनि अब मैले गरिराखेको छु।
हजुर।
जहाँसम्म मलाई लाग्छ अब मान्छेमा कमी कमजोरीहरू हुन्नन् भन्न त सकिन्न होइन, कमी कमजोरीहरू पनि छन्, तर ती कमी कमजोरीहरूलाई पनि
हजुर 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 अह
एउटा पाठको रूपमा लिएर होइन, शिक्षाको रूपमा लिएर अगाडि बढ्ने सवालमा मलाई जहाँसम्म लाग्छ अहिले त्यति अप्ठ्यारो भइराखेको छैन।
हजुर
र अप्ठ्यारो भएको बेलामा मैले चाहिँ मेरो पार्टीका जिम्मेवारी साथीहरूसँग सरसल्लाह लिने कुरा होइन, यहाँका बुद्धिजीवीहरूसँग सरसल्लाह लिने कुरा, यहाँका अग्रजहरूसँग सरसल्लाह लिने कुरामा म चाहिँ पछि हट्दैन।
हजुर हजुर
त्यो कारणले पनि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति अप्ठ्यारो पार्नु भएको छैन।
अप्ठ्यारो पार्नु भएको छ।
हजुर
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ अध्यक्षज्यू।
हजुर हजुर
म अलिकति यो आर्थिक वर्षको अहिले जेठ वैशाखमा छौँ, जेठ र असार मात्रै छ, असारको 15 भन्दा पछाडि भुक्तानी पनि हुँदैन।
हजुर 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 हजुर
यो योजनाका कामहरू विशेष गरी त योजनाका काम अब सङ्घीय सरकारले अहिले अन्तिम किस्ताको 75% मात्रै दिने भनेको छ, त्यसमा 25% कटिहाल्छ।
हजुर
तपाईँहरूले उपभोक्ताहरूलाई पुँजीगत खर्च त गर्ने भनेर विभिन्न चाहिँ नि योजनाका काम गरिराख्नु भएको छ।
हजुर
अब उहाँहरूले काम कति सिद्ध्याउनु भयो र पछि असारमा मात्रै चाङ लाग्ने, असारमा मात्रै चाहिँ नि गाउँपालिकामा गएर भुक्तानी लिने एउटा प्रथा देखिन्छ नि जहाँ तैँ, यहाँको चाहिँ पालिकामा कस्तो देखिन्छ अध्यक्षज्यू
हजुर हजुर हजुर। अब हाम्रो पालिकामा र हाम्रो 5 नम्बर वडामा लगभग लगभग 70% कामहरू हाम्रो भइसकेका छन्। हेर्नुहोस्, विकास निर्माणका सवालमा जस्तै बाटो निर्माणका कामहरू होइन, तटबन्धका कामहरू, त्यसपछि विद्यालयका घेरबारका कामहरू, सिँचाइका कामहरू होइन, त्यसपछि खानेपानीका कामहरू, यिनी कामहरू लगभग 70% पुरा भइसकेका छन्।
विकास निर्माणका सवालमा? हजुर।
30% जो बाँकी छ यो बाँकी कामलाई पनि पुरा गर्नको लागि हाम्रा जुन उपभोक्ता समितिहरूलाई हामीले बोलाउने, छलफल गर्ने र अरू जुन बाँकी कामलाई पनि पुरा गर्ने सवालमा हामी लागिराखेका छौँ। र अब लगभग जो हजुरले कुरा गर्नुभयो असारको मसान्तसम्म जो भिडभाड हुने, यसलाई रोक्नको लागि हाम्रो गाउँपालिकाले जति सकिन्छ छिटो टाकेरा गरेर अगाडि बढ्नुपर्छ भन्ने जो निर्णय गरे अनुसारको हाम्रो लगभग समयमै सक्नेमा हामी छौँ सर।
असारमा पुग्नु। हो। हजुर। अब हामी कार्यक्रमको अन्तमा छौँ अध्यक्षज्यू। अब धेरै कुराहरू चाहिँ यो छोटो समयमा नसमेटिन सक्छ, यद्यपि मलाई लागेको कुरा ठ्याक्कै यो कुराहरू चाहिँ राख्नुपर्ने थियो भन्ने कुरा केही छ भने संक्षिप्तमा राख्न सक्नुहुन्छ अध्यक्षज्यू।
हजुर हजुर हजुर। अब हजुरले मलाई जुन यो परिवर्तन सम्भाग अथवा जलजला टिभी मार्फत मेरा कुराहरू र यहाँका राङकोटका भइगरेका कामकाजको बारेमा जो जनसमुदायमाझ पुर्याउने जो अवसर दिनुभयो, तपाईँहरू सबैलाई म हाम्रो वडा कार्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हजुर।
अर्को कुरा, हामी यिनी भौतिक संरचनाका कुराहरूदेखि लिएर यिनी भौतिक पूर्वाधारदेखि लिएर अरू अरू कुरा त अहिले हामी सबैले गर्दैछौँ। अब आर्थिक हिसाबले हामी माथि कसरी जाने, शिक्षाको हिसाबले यहाँ शिक्षालाई पठन पाठन राम्रो तरिकाले कसरी गराउने, हरेक कुरा एउटा हामी सबैको चुनौतीको विषय छ। यो चुनौतीलाई सामना गर्नको लागि हामी जननिर्वाचित प्रतिनिधिले मात्रै गरेर हुँदैन।
हजुर।
अब हजुरहरू जस्तो पत्रकारज्यूहरू होइन, त्यसपछि मिडिया जगतदेखि लिएर यहाँका शिक्षक, बुद्धिजीवी, कर्मचारी, निर्माण व्यवसायहरू जुन जुन ठाउँमा हामी छौँ, तब हामी सबै लाग्यौँ भनेपछि यो देशलाई अथवा यो गाउँ समाजलाई केही न केही परिवर्तन गर्न सक्छौँ। परिवर्तन एउटा दुईटा व्यक्तिले अथवा जननिर्वाचित प्रतिनिधिहरूले मात्रै गरेर हुने कुरा भएन। तब हामी सबै लाग्यौँ भनेपछि अवश्य पनि हुन्छ। र हिजोको अवस्था कस्तो थियो, अहिले अवस्था कस्तो छ, तब हामी सबैलाई घाम जस्तै छर्लङ्ग भएको छ।
हजुर।
यो एउटा कुरा म यहाँ तपाईँहरूको लोकप्रिय रेडियो अथवा टिभी मार्फत हाम्रा आदरणीय जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि हाम्रा धेरैजसो नेपाली दाजुभाइहरू विदेशी हुनुहुन्छ होइन, पराएको देशमा गएर कामहरू गरिराख्नु भएको छ। हाम्रा यहाँका कामकाजहरूलाई अलिकति यहाँ हाम्रो नेपालमा गरेपछि सुन फल्छ कि सुन फल्छ, त्यो त्यतातिर अलि चासो छैन कि अलिकति अब नेपालमै केही न केही गर्नेतिर लाग्नुपर्छ।
हजुर हजुर हजुर।
सरकार माथिल्लो उपल्लो लेभलको सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारले पनि त्यतातिर सोच विचार गर्दै गर्दै आइराखेको छ। अब पहिलाको जस्तो स्थिति छैन। अहिले चाहिँ हामी नेपालीहरू पनि हरेक हिसाबले समृद्धको बाटोमा अगाडि बढिराखेका छौँ भन्ने मलाई लाग्छ। यति भन्न चाहन्छु।
हस् अध्यक्षज्यू, निकै व्यस्त समयका बावजुद पनि रेडियो कार्यक्रम परिवर्तन संवाहकलाई र जलजला टिभीलाई समय उपलब्ध गराइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। मेरा विचारहरू, मेरा कुराहरू रेडियो माडी आवाज मार्फत जुन बुलन्द गर्ने अवसर दिनुभयो र जलजला टिभी मार्फत पनि जो बोल्ने अवसर दिनुभयो, मेरा कुराहरू बाहिर जन लेभलमा अथवा श्रोता माझ पुर्याउने जुन अवसर दिनुभयो, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हस्त, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। हामी यति बेला जलजला टिभीमा छौँ र यहाँहरू सुनिरहनु भएको थियो, हेरिरहनु भएको थियो परिवर्तन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दिलबहादुर ओलीसँगको कुराकानी। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै आजको लागि यस जलजला बहसबाट क्यामेरामा वीरेन्द्र ओलीको साथमा बुद्धिमान ओली बिदा माग्छु। हस्, नमस्ते।